निक्षेप परिचालन भनेको के हो? What is deposit mobilization? अर्थशास्त्रको भाषामा हेर्ने हो भने निक्षेपको सङ्कलन गर्ने कार्यलाई नै निक्षेप परिचालन भनी सम्बोधन गर्ने गरिन्छ। तर बैंकिङ दृष्टिकोणबाट यसको अर्थ अलिकति पृथक छ। निक्षेपको सङ्कलन गर्नु मात्रै निक्षेप परिचालन होइन। सङ्कलित निक्षेपको विभिन्न लगानीका आयामहरूको पहिचान गरी त्यो सङ्कलित निक्षेपको परिचालन गर्ने सम्मको समष्टिगत प्रक्रिया निक्षेप परिचालन हो, जस अन्तर्गत बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न निक्षेप परिचालनका योजनाहरू निर्माण गर्ने, निक्षेप प्रोडक्टहरू सिर्जना गर्ने, सिर्जित प्रोडक्टहरू निक्षेपका प्रोडक्टहरूबाट निक्षेप सङ्कलन गर्ने र सङ्कलित निक्षेपलाई चाहिँ विभिन्न लगानीका क्षेत्रहरूमा परिचालन गर्ने कार्य गरिन्छ। तर यति भनिराख्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले निक्षेप परिचालन गर्दाखेरि चाहिँ नेपाल राष्ट्र बैंकद्वारा जारी गरिने एकीकृत निर्देशिकाको निर्देशन नम्बर 16लाई पनि अर्थात् 16का प्रोभिजनहरू पनि कायम राख्नुपर्ने हुन्छ। निक्षेप परिचालनमा बैंक तथा वित्तीय संस्थाहरूले एकदम कम लागतमा चाहिँ निक्षेप सङ्कलन गरेर आधार दर प्रतिस्पर्धी बनाउने, त्यसपछि निक्षेप कर्जा र लगानी बीच ट्रेड अफ कायम गर्ने, अन्य रेगुलेटरी रिक्वायरमेन्टहरू पनि पूरा गर्ने सम्मका व्यवस्थाहरू गर्दछन्। यसरी निक्षेप परिचालन बैंक तथा वित्तीय संस्थाको हकमा हेर्ने हो भने एक प्रमुख कार्य पनि हो, जसबाट चाहिँ बैंक तथा वित्तीय संस्थाले प्रतिफल सिर्जना गर्दछ, साथै चाहिँ त्यो निक्षेपकर्ताहरूको।